नमस्कार, डीएसटीभी दार्जिलिङमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तुत छ आजका प्रमुख खबरहरू। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले लिए आगामी 29 तारिकको पहाड बन्दलाई फिर्ता। विनय खेमा युवा मोर्चाले 29 तारिकको 24 घण्टा बन्दलाई लियो फिर्ता। सिलगढीको कञ्चनजंघा स्टेडियम हलमा आईसीडीएस सिलगढी अर्बन 2 रिफ्रेशर प्रशिक्षण चलिरहेको छ। गोरामोमो जनचेतना संघर्ष समितिले 2015 सालमा गएको पहिरो पीडितहरूको सम्पूर्ण घरहरू निरीक्षण गरी सम्बन्धित निकायहरूलाई ज्ञापन पत्र समेत बुझाएका छन्। सिलगढी स्थित मैनाक टुरिस्ट लजमा आज एक बैठक सम्पन्न भएको छ। पहाडलाई प्लास्टिक मुक्त बनाउन सुकेपोखरी थाना अनि सुकेपोखरी ट्राफिक पुलिस आए अघि। दार्जिलिङ जिल्ला समतल अध्यक्ष रञ्जन सरकार राणाले गरे एक पत्रकार सम्मेलन। गोजमुमोद्वारा सीएए अनि एनआरसी को विरोधमा आज पनि कालेबुङ मुख्य डाकघर परिसरमा गर्यो धरना प्रदर्शन। मेगेटारमा नववर्ष आरम्भ उत्सव हुने। पूर्व निर्धारित पहाड बन्द फिर्ता लिएको गोजमुमो युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले बताएका छन्।